नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ बाहिर मार्केटतिर घुम्नलाई। यस्तो बस्दा बस्दा बोर लाग्यो, त्यही भएर म चाहिँ यस्तो लुगा लगाएर रेडी भएको छु। यता क्यामेरा खिच्ने मान्छे पनि हुनुहुन्छ। ल अब हामी बाहिर कता कता जान्छौँ अनि देखाउँछौँ है त।
यो हाम्रो किचन हो।
यो
हेलो गाइस, यो चाहिँ जाने बाटो। यो मेरो भिडियो बनाउनु।
ल हामी यहाँ होटलमा, यो होटलमा बसेका छौँ। अब जाने, तल गाडीले वेट गरिरहेछ। यो तपाईँको पर्समा हाल्नु नि छैन। खासमा म गोप्रो लिएर जानुपर्ने हो, तर अलिक गोप्रो चलाउनलाई अलि मलाई सहज भएको छैन यहाँ।
यो हो लिफ्ट।
ल अब कहाँ कहाँ जान्छौँ अनि देखाउँछौँ है त। अहिले देखेकै छैन।
कहाँ देखिन्छ? हेलो गाइस, यो पुल रातिमा चाहिँ राम्रो, रातिमा देख्छ क्या राम्रो लाइट।
के भन्ने ठाउँ हो यो भन न?
बत्था रोड।
बत्था? बत्था रोड हो अरे है साथीहरू चाहिँ। बत्था, बत्था। मेट्रो चढ्न पाए नि हुन्थ्यो है। लगिदिनु न मेट्रोमा।
टाइम छैन, अर्को दिन। हेलो गाइस, यो हो लुलु मार्केट 4।
हामी चाहिँ आएको छौँ यहाँ लुलुमा।
यस्तो छ यहाँ।
फोटो दिनु न बरु, फोटो दिनु। अनि साथीहरू, यति धेरै सपिङ गरेर अब पैसा कति आउँछ हिसाब त्यहाँ गएर चेक गर्नुपर्छ। घरमा गएर पनि देखाउँछु के के सपिङ गरेँ भनेर। थोरै सपिङ गरेको हो तर धेरै होइन, त्यही पनि धेरै नै हो। फेरि वेट धेरै छैन क्या मेरो। कपहरू हेर्नु न कस्तो।
कस्तो राम्रो कपहरू गाइस।
कहाँ रहेछ त?
ल गाइस, सपिङ, हँ?
तल लग्यो होला नि त।
सपिङ सकिसक्यो। अब यहाँ अब जानलाई मलाई त डर लाग्छ यस्तो लिफ्टमा भनेर भन्नु न होइन, के डर लाग्ने हो र।
सपिङ गरिसक्यो गाइस, अब जाने हो नेपाली रेस्टुरेन्टमा खानालाई।
ल गाइस,
हामी चाहिँ आज साउदीको लुलुमा हो, लुलु।
ल होइन गाइस।
तिमी कति लगाउनु है? तर यहाँ त लुलु पनि यत्रो ठुलो रहेछ है। मलाई अचम्म लाग्यो, के अरे बाहराइनमा लुलु अलिक सानो जस्तो लाग्यो, म खास चाहिँ गएको थिइनँ। तर यहाँ त यत्रो ठुलो रहेछ क्या मार्केट।
अनि?
सपिङ मल।
यो सपिङ मलै हो नि।
अब हामी कता जाने?
कहाँ जाने? पार्किङमा जाने होला नि कि माथि जाने फेरि?
अब कहाँ जाने?
घडी सडी हेर्ने हो।
मलाई टाउको दुखिसकेको छ, मान्छे भोक लागिसक्यो।
ओके ल।
अब नेपाली रेस्टुरेन्टमा गएर भेट्ने। साथीहरू, हामी चाहिँ आइपुग्यो यहाँ साउदी, के हो ठाउँको नाम भन्नु न?
लालीगुराँस रेस्टुरेन्ट।
होइन, रियादको बत्था होइन? साउदी रियादको बत्था भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँ खाना अर्डर गर्दैछौँ। अब हेर्छु यहाँको खाना कस्तो हुँदो रहेछ, तर मिठो हुन्छ कि हुन्न। I hope नेपालको जस्तै होस्। ल।
भन न, कस्तो लाग्यो त अनि साउदीमा आएर?
साउदीमा आज त मलाई यस्तो फ्रेस फ्रेस फिल भइरहेछ। सपिङ गरेर आएको हो होइन?
अनि?
सपिङ गरेर नि आएको हो, मार्केट घुमेर पनि आएको हो। अनि यो देखेर नेपालको याद आयो। नेपाली रेस्टुरेन्टमा हो हामी यहाँ, लालीगुराँस भन्ने रेस्टुरेन्टमा होइन? अनि लालीगुराँसमा यहाँ भात खान आएको हो। भर्खर बिहानको कति बज्यो? 11:30 भएर, 11 भएर चाहिँ 11:30। अब एकछिनमा खाना खाने, खाना आउँछ। अनि त्यसपछि खाना खाएर अनि घर जाने, अनि सुत्ने हो म। आज चाहिँ ड्युटी जाने हो, म चाहिँ सुत्ने हो ल। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त सपिङ गर्न बुढीलाई घुमाएर पैसा खर्च गर्ने टेन्सन भएर होला है?
मलाई त्यस्तो के लाग्यो, ठिक लागिरहेको।
ल, नेपाली रेस्टुरेन्टको खाना। तर त्यहाँ त यस्तो गरेर दिँदैन, घिउ पनि दिँदैन, घिउ दिँदैन क्या हो।
सबै ठाउँ एउटै हुँदैन नि त, अलग ठाउँ। ल है गाइस।
साउदी भनेर त्यो छोपेको।
के?
र साथीहरू, यो चाहिँ चिकन खाना अरे, यो मटन खाना अरे। अब कस्तो हुन्छ खाना हेरौँ है त। चाउमिन लिएर जाने है।
ल गाइस, यो मटन खाना हो। नेपाली रेस्टुरेन्टमा आज आएर खाना खान लागेको, लालीगुराँस रेस्टुरेन्ट। कस्तो हुन्छ अब हेरौँ, खाएर टेस्ट कस्तो छ।
खानु नि त, मटन राखेर खानु न।
यो चाहिँ दाल हो। 60 सेकेन्ड।
मिठो छ?
ल।
यो चाहिँ मेरो खाना। ल, नेपाली खाना अरे यो चाहिँ होइन? निकालेर खानु पऱ्यो है म त यसरी। ल, हजुरहरू पनि खाने भए आउनु है। नेपाली खाना, तरकारी, साग।
त्यो दमाममा खाएको थिएँ नि, त्योभन्दा त मिठो छ। खाएको छैन म।
खाएँ है गाइस। त्यहाँको भन्दा त मिठो छ। तर घिउ किन त्यहाँ?
जिउ लाग्छ।
अचार पनि मिठो रहेछ साथीहरू। हामी यो एम तमुको होटलमा खाना खाइरहेको छु, त्यो दाइ बाहिर हुनुहुन्छ।
अहिले एकछिनमा।
हामीलाई बालै दिएन। भोलि पर्सि यो भिडियो हेरेपछि म त्यो दाइलाई ट्याग गर्छु है।
हामी युट्युबर हो नि ठुलो।
नाम नचलेको कि।
त्यसलाई भनेको त हामी युट्युब च्यानल हो।
खाइ भएर भिडियो बनाउँछ अब म।
ल गाइज, यही लालीगुराँस रेस्टुरेन्ट होइन, हामी आएको यहाँ भात खानलाई। भात नपाएको भात माराहरू मेरो बुढी यहाँ।
चाउमिन पनि प्याक गरेर लिएर जानुभएको।
चाउमिन?
अब रुममा गएर खाने।
ल है गाइज।
ल साथीहरू, हामी बाहिर गएर सपिङ गरेर पनि आइसक्यो, खाना खाएर पनि आइसक्यो, नेपाली रेस्टुरेन्ट गएर खाना खाएर पनि। अनि मैले के के सामान किनेँ भनेर चाहिँ भरे देखाउँछु अर्को भिडियोमा। आजको लागि चाहिँ भिडियो यति नै। उहाँ चाहिँ ड्युटी जानलाई रेडी हुँदै हुनुहुन्छ। आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको भए
like, subscribe,
like, share, subscribe, comment गर्न नबिर्सिनु होला। आजको लागि यति नै। Bye bye.